हेलो साथीहरू, सेवा नमस्ते, फेरि पनि स्वागत छ हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। आज पनि म नेक्स्ट भिडियो लिएर आइसकेको छु। हजुरहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यदि आज मात्रै हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, अन्त भिडियोमा आएर कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सपोर्ट गर्नुहोला। आज चाहिँ मैले चाहिँ भिडियो आज मेरो साथीले मलाई यता गाउँघरबाट सब्जीहरू अनि फुलहरू पठाइदिएको थियो। मैले त्यो तपाईँलाई अरू सामान चाहिँ देखाइनँ, तर फुल चाहिँ अब म चाहिँ प्लान्ट लभर भएकोले गर्दा, एकदमै फ्लावर लभर भएकोले गर्दाखेरि चाहिँ म चाहिँ फुलको भिडियो चाहिँ मलाई चाहिँ अब के पठाइदिएको रहेछ त मेरो साथीले भनेर खुल्दुली भइसकेको छ। तपाईँहरूलाई पनि म देखाउने छु है कस्तो कस्तो फुल आएको छ त मलाई साथीले भनेर। अन्त मैले चाहिँ अरू सामान चाहिँ देखाइनँ, सबै सामानको लागि thank you so much फुपू साथै साथी पनि धेरै धेरै धन्यवाद दिँदै। अन्त मेरो फुल चाहिँ कस्तो आएछ त म अरू साथीहरूलाई पनि देखाउँछु है, मेरो साथीले पठाएको फुल चाहिँ कस्तो रहेछ भनेर। है मलाई चाहिँ फुल यस्तो मजाले प्याकिङ गरेर पठाइदिएको छ मेरो साथीले। मेरो साथीलाई धेरै धेरै धन्यवाद। कस्तो फुल आएछ त भनेर मलाई चाहिँ कहिले गाडी आउने, अन्त फुल खोलेर हेरौँ। यो चाहिँ मेरो आफै सम्झेर मेरो नभएको फुलहरू पठाइदिएको गिफ्टको रूपमा। अनि त्यही भएर कस्तो कस्तो फुल छ भन्ने नै अब मलाई थाहा छैन नि त, त्यही भएर मलाई चाहिँ कहिले आइपुग्ने रहेछ यो फुल हेरौँ भइसकेको थियो नि त। कति धेरै कार्टुनै भयो हालिदिएको रहेछ त। लु आमामामा, यो चाहिँ मलाई साइकलम्यान कति ठुलो गानासहित धन्यवाद। मेरो भिडियो हेरिराखेको होला, यो फुलको लागि पनि धेरै धेरै धन्यवाद मेरो साथीलाई। यो पनि मैले भिडियो कलमा मलाई देखाइसकेको थियो, यो चाहिँ आउँछ भन्ने थाहा थियो मलाई। यो चाहिँ के हो त? यो पनि ह्याङ्गिङ हो, ह्याङ्गिङ राम्रो रहेछ यो पनि। यो के है, कुन कलरको हो अब खोल्दा मात्रै थाहा हुन्छ। कति धेरै फुल, अनि म त रोपि नसक्ने गरी आइहालेछ नि हौ। लु यो चाहिँ गुलाब, गुलाब पनि आएको रहेछ। कुन कुन कलरको है उसैलाई थाहा होला सबै, अब मलाई फुल्दा थाहा हुन्छ। यो चाहिँ एकदमै मेरो साथीको घर चाहिँ चिसो ठाउँमा छ नि त, चिसो ठाउँमा हुने फुलहरू। मेरोमा चाहिँ गर्मी गर्मी छ, तर पनि ठिकै छ। मलाई यस्तो मायाले आफै सोचेर पठाइदिएको फुल म राम्ररी रोप्छु। यो पनि दामी रहेछ, यो ह्याङ्गिङ हो हेर्दै। यो जेरेनियम पनि निकै कलरको हालिदिएको रहेछ। अनि विशेष चाहिँ मैले अघि आहा अर्किड पनि रहेछ, धेरै धन्यवाद। के हो यो, अर्किड त होला नि। लु अर्किड फुल पनि लगाइदिएको रहेछ। अब म चाहिँ के पठाइदिनु नि। लु thank you so much, अति खुसी छ है म चाहिँ। कुन कलरको अर्किड हो पनि मलाई चाहिँ कुन कुन फुलै थाहा थिएन। मलाई चाहिँ कति चाहिँ हतार भइसकेको थियो नि यो फुल हेर्नुलाई चाहिँ। अर्किड पनि रहेछ, 1 2 3 4 झ्याङ रहेछ। ला यो त भाँचिएछ नि एउटा त। अब बिचरा हिजै गाडीमा पठाउनुलाई यो फुलहरू चाहिँ अस्तिको दिनै प्याक गरेको थिएँ नि त। तर अब गाउँघरमा त्यस्तै बाटोको समस्या, अन्त पानी परेर अस्ति हिजो गाडी आएन रहेछ। अन्त हिजो चाहिँ यो फुलहरू त्यतै गाडी राखेर म भोलि हालिदिन्छु है भनेर मैले हिजै सुनेको थिएँ। ल यो चाहिँ इन्डोर प्लान्ट हो, यो पनि पठाइदिएको रहेछ। आमामा कति धेरै, मैले सोचेको भन्दा नि धेरै हाल्दैछ नि त फुल त। अन्त अब यो कुन कुन कलरको हो, फुलेपछि फेरि यो भिडियो आउनेछ है तपाईँहरूको सामु। फेरि म यसलाई चाहिँ के पो भन्छ, यो जेरेनियम जस्तै फुल्छ फुल्नु चाहिँ। लु फेरि यो के फुल हो, लेकतिर त हुनु त कति खालको फुल हुन्छ हौ। हेर्नु न कति चाहिँ राम्रो यो पो रहेछ, माकुराको जाल जस्तो पनि पाउँछ, म पठाइदिन्छु है भन्दै थियो। यो चाहिँ गाउँबाट लिएर पठाइदिएको अरे, उसकोमा थिएन अरे नि त। धेरै खुसी छु लु, धेरै खुसी। मैले सोचेको भन्दा पनि धेरै फुल पठाइदिएको रहेछ। यो चाहिँ ह्याङ्गिङमा झुन्डाएर, यो चाहिँ अलि लामोबाट यो गोलोबाट रहेछ। यो चाहिँ उसको घरमा मलाई भिडियो कलमा पनि देखाइराखेको थियो। यो चाहिँ इन्डोर प्लान्ट होला सायद। अब यहाँनिर चाहिँ ए इम्पेसन पनि रहेछ, कुन कलरको, आहा पिङ्क कलर।
Thank you so much दोस्तो। यहाँ हेर्नु नि हौ, छ अर्को चाहिँ एउटा भाँचिहालेछ नि, र पनि ठिकै छ, अरू छ। लु यो चाहिँ लिली, कस्तो राम्रो कलरको एउटा लिली खिचेर पठाइरहेको थियो अघि, सायद त्यही होला, दानासँगै रहेछ। अब यसलाई अहिले छुटाउनु मिल्दैन पनि होला, यसरी नै म रोप्छु। भाँचिएछ यो एउटा। अब हुनु त कार्टुनमा कति सुरक्षित गरी प्याक गरेर पठाइदिएको रहेछ, र पनि यस्तै एउटा बाटो अब गाडीमा पठाइदिएको है। लु सबै फुलहरूलाई म एकदम सुरक्षित गरी रोपेर फुलाएर अन्त ला यो नि भाँच्यो नि, तर बाँच्छ होला। फुलाएर फुलेको बेला फेरि मेरोमा फुल हेर्दै उसैलाई निम्तो गर्नुपर्ने छ। लु ह्याङ्गिङ प्लान्टहरू पठाइदिएको रहेछ, यो पनि कस्तो राम्रो। मलाई त अन्त आज त फुल रोप्नै 2 दिन लाग्छ जस्तो छ नि त हौ। ए यो पनि कस्तो राम्रो हुन्छ, भित्र रोप्ने होला सायद। यो मैले त्यो यो नर्सरीतिर देखिराखेको थिएँ। लु यो चाहिँ डबल पिटुनिया हो, यसको चाहिँ हाँगै सर्छ नि त, मैले पहिला पनि देखेको थिएँ, यो चाहिँ जसको घरमा हुन्थ्यो। अब यो चाहिँ कुन कलरको हो? ए लु आमा नि यो चाहिँ यसलाई यो त के हो, यो क्याक्टस कि के पो यो त यसने ए के पो छ्या भन्नु नि आएन हौ यो त। आहा यो चाहिँ हेर्नु नि, यो चाहिँ मलाई मन परेको क्या, सर्प जस्तो। यो चाहिँ मेरोमा थिएन नि त, मैले भिडियो कलमा हेरेर यो पनि हालिदेऊ ल भनेको थिएँ, हाल्दैछ घिउकुमारी जस्तै। यो चाहिँ यसको यहीबाट होला सायद यो अर्को। म त अन्त 2 दिन फुल रोप्नु लाग्ने रहेछ है। यो चाहिँ लक्की प्लान्ट होला, लक्की। लु यो के हो फेरि, यो चाहिँ ड्रागन फ्रुट जस्तै फुल। लु कस्तो दामी फेरि यो। लु मलाई त अन्त कति धेरै फुल पठाइदिएछ त हौ। यो चाहिँ मलाई थाहा थिएन है यस्तो यस्तो फुलहरू आउँछ भनेर चाहिँ। खासमा चाहिँ साथी र मेरो चाहिँ अब पहिल्यैदेखिको हाम्रो साथी हो, तर आफ्नो आफ्नो काम व्यस्तताको कारण हामी त्यति धेरै कन्ट्याक्टमा पनि थिएनौँ। तर पछिबाट मैले यो मेरो फुलको भिडियोहरू युट्युबमा हाल्दै गर्दा उसले देखिराखेको रहेछ नि, त्यहाँदेखि फेरि अलिक मजाले कन्ट्याक्ट भएर उसले मलाई, मैले पनि फुल रोपेको छु म पठाइदिन्छु ल भन्ने कुरा भएर यो चाहिँ भाँचेछ नि, अनि उसले पठाइदिएको। म यो फुलहरू अब म यो चाहिँ भरबिना के के भन्ने हो, मलाई कति मन परेको थियो। उसले यो काठमाडौँबाट ल्याएको रहेछ। यो चाहिँ रेड कलर रहेछ, धेरै कलर थियो अरे, मरेछ नि त त्यो, के पो भन्दै थियो, फ्लाइट क्यान्सल भएर कि के भएर सबै पहेँलो भएर मऱ्यो भन्दै थियो। यसको चाहिँ हाँगा पनि हुन्छ अरे, यसलाई पनि म एकदम सुरक्षित गरी रोप्ने छु। यो चाहिँ मलाई साह्रै मन परेको थियो हौ, कलर धेरै हुन्छ नि त यो पनि। लु यो पनि मैले नर्सरीमा देख्दै थिएँ, आज मेरोमा आइपुगेछ फेरि। ए चुट्टियो नि हौ कति त। अनि यो गोदावरी पनि हालिदिएको रहेछ, कुन कलरको हो अब फुल्दै थाहा हुन्छ। यो चाहिँ मैले अरू नर्सरीतिर नि यो उयोबाट हाइब्रिडबाट चाहिँ छ भने मलाई पठाइदिनु ल, ए म लिन्छु भनेर भनेको थिएँ। कुन कलर हो, एउटा कलर चाहिँ आएछ, ह्याङ्गिङबाट रहेछ। यो मेरोमा अलिक अर्कै कलर थियो, उसले यो कलर पठाइदिएछ, ठिकै छ। ए कति धेरै पो पठाइदिएछ त अन्त म त यो त कस्तो है, यो अर्कै कलरले गर्दा यो त पहिला पहिला यस्तो त बारीतिर यस्तोबाट त बारीमा हुने जस्तै झार जस्तै, तर यो सबै फुलै हो है। उसले कहाँबाट बिचरा बेलाको अन्त मलाई पठाइदिएको। अनि कस्तो दामी दामी फुल आएछ। अब यो चाहिँ नफुल्ने अरे यत्तिकै, यिनीहरूलाई चाहिँ यसो गरेर म यो पहेँलो पातहरू यो गरेर मजाले रोप्छु। यो चाहिँ फुल्दैन भन्दै थियो। लु हेर्नु न, लु फेरि यो के हो, कस्तो दामी, मैले नदेखेको नदेखेको फुलहरू पठाइदिएछ है, धन्यवाद। अब मेरोमा पनि भएको फुलहरू म भोलि पर्सि पठाइदिन्छु। यो पनि छ, एक दुईवटा कलर चाहिँ छ, अब यो मेरोमा नभएको कलर उसले हालिदिएको होला। लु यो चाहिँ प्लान्ट चाहिँ अचम्मकै भयो नि त। अनि अब म अझै हेर्दैछु, यहाँ अझै रहेछ। ए यो घिउकुमारी जस्तो फुल रहेछ। अनि यो चाहिँ माकुराको जालो जस्तो छ। यो चाहिँ यस्तो ह्याङ्गिङमा नि झुन्डाएर रोप्दा अब चाहिँ सकिन सकिन लाग्यो है। यो चाहिँ घिउकुमारी जस्तै यस्तै छोटैबाट होला सायद। मैले चाहिँ धेरै यो कति खालको फुलहरू छ मैले सबै टिकटकतिर देखेको थिएँ। मेरो चाहिँ एउटा टिकटक पनि छ, एउटा यो होम गार्डन भनेर एउटा मेरो टिकटक एकाउन्ट पनि छ, त्यसमा चाहिँ प्रायः मेरोमा भएको फुलहरू हालिरहेको हुन्छु। अन्त मैले पनि त्यो नर्सरीतिर खोजी खोजी प्लान्टहरू हेरिराखेको हुन्छु नि त। यिनीहरू मैले सबै टिकटकतिर देखिराखेको थिएँ, कुन कुन कलरको हो। गोदावरीहरू पनि हालिदिएको रहेछ। अनि यो चाहिँ पिटुनिया, यो चाहिँ डबलबाट हो, भर्बिना सबै चुटेछ गाउँबाट। अब बिचरा यस्तो मजाले प्याक गरेर पठाएको है, बाटो अप्ठ्यारो कस्तो गरी आउँदाखेरि यतिको त सुरक्षितै आइपुगेको छ। ल धन्यवाद। अब भोलि पर्सि मेरोमा पनि भएको फुलहरू म पठाइदिन्छु मेरो साथीलाई। तर अब म चाहिँ खासै धेरै छैन मेरोमा चाहिँ, भर्खर भर्खर रोप्दैछु। उसले चाहिँ कस्तो राम्रो राम्रो फुलहरू। अन्त साँच्चै योदेखि बाहेक पनि मलाई उसले त्यो दलहरू छर्ने मसिनो दलहरू पनि पठाइदिएको छ नि त। त्यो चाहिँ अब अहिले नै चाहिँ होइन अरे, एक दुई दिनमा उसले यो बिउ छर्ने सिजनमा म भन्छु अहिले नै नछर्नु है भन्दै थियो। अनि म चाहिँ एक दुई दिनमा छर्छु। अनि हेर्नुहोस् न कति धेरै फुल, मलाई त यो फुल रोप्नै 2 दिन लाग्ला जस्तो छ। अब कति पटहरू पनि तयार गरेको छुइनँ, आधा उधी चाहिँ गरेको थिएँ। मैले चाहिँ यति धेरै फुल पठाइदिन्छ भनेर मैले सोचेकै थिइनँ नि त। अब म त थोरै एक दुईवटा होला भनेर थोरै पट माटो तयार गरिरहेको थिएँ। Thank you so much. अब भोलि पर्सि म अर्को फुल मेरोमा भएको फुलहरू पनि उसलाई पठाइदिन्छु। अन्त मलाई मसिनो त्यो दाना, फुलको दानाहरू पनि हालिदिएको छु भन्दै थियो। मैले त्यो चाहिँ खोलेर हेरेको छुइनँ, छुट्टै हालेको रहेछ कि त्यो अरू हालेको यो कार्टुनदेखि बाहेक अरू बोरामा सामानहरू पनि हालेको थियो नि त। त्यसमा चाहिँ कागजतिर मसिनो बिरुवाहरू पनि हालिदिएको छु भन्दै थियो। मैले त्यो चाहिँ हेरेको छुइनँ है। मैले यहाँ अर्को त्यो मसिनो दानाहरू पनि भेटेँ कि, तर अब यो हेर्नु नि बिचरा सबै यस्तो गरेर पठाइदिएको रहेछ। अब यो चाहिँ उसले भनेपछि मात्रै हेर्छु, सबै छर्दिनँ किनभने मिक्स भइहाल्छ नि त। कुन कुन खालको हो कुनि, लु के के फुलको हो खै। भोलि पर्सि सबै छर्ने सिजनमा उसले छर्नु भनेपछि मात्रै छर्छु। यति धेरै हेर्नु नि, यो चाहिँ रह्यो यसको दल। भोलि पर्सि अब अहिले भरे म कल गरेर यो चाहिँ कुन कुन कहिले छर्ने भनेर सोध्छु नि त। यसलाई चाहिँ अब मैले अहिले नै खोल्यो भने सबै मिक्स हुन्छ। यो चाहिँ म बट्टातिर राख्छु। अब यो फुलहरूलाई चाहिँ म अलिक मजाले अब माटो भरेर रोप्नेछु। मैले सोचेको भन्दा पनि धेरै फुल पाएँ आज चाहिँ, म चाहिँ एकदमै खुसी छु। यो एउटा अर्किड चाहिँ कस्तो माया लाग्दो गरी भाँचिएछ नि हौ, चारवटा अर्किड हालिदिएको रहेछ। यो चाहिँ छुटाउने होइन, यस्तै रोप्ने होला हौ, छुट्याएर रोप्ने हो कि अहिले सोध्छु म। यो कार्टुन नै हालिदिएको रहेछ। अब चाहिँ आजको भिडियो चाहिँ यति नै। मलाई चाहिँ यो कहिले फुल आइपुग्छ र चाहिँ सबै साथीहरूलाई पनि देखाउँ भइसकेको थियो, भिडियो पनि लिएर आइसकेँ। यो फुल चाहिँ अचम्मकै लाग्यो मलाई। यो चाहिँ कस्तो वाल ह्याङ्गिङ, त्यो वालमा झुन्डाउने त्यो कपडाहरूको बनाउँछ नि हौ, धागोहरूको, कागजको, त्यस्तै हेर्नुहोस् न कस्तो दामी हौ। ए अचम्मैको लागेको यो। अन्त एउटा कुन फुल चाहिँ मैले देखेको पनि थिइनँ हौ, कस्तो अचम्म लागेको फुल थियो, कता हरायो। नर्सरीतिर चाहिँ प्रायः मैले देखिरहेको थिएँ, कता गएछ हौ। अघि नै देखाइसकेको छु प्रायः मेरोमा यो आएको फुलहरू। ल आजको भिडियो चाहिँ यति नै होला हौ, निकै लामो पनि भइसक्यो।